Guys, welcome back to my new vlog. आज चाहिँ हामी सर प्युठानबाट धरानतिर नभएर दाङतिर जान लाग्छौँ, देउखुरीतिर। अनि हेर्नुहोस्, आज प्युठानदेखि हाम्रो दाङसम्मको यात्रा कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछौँ। अनि च्यानललाई लाइक सब्सक्राइब गर्नु नभुल्नु होला। भर्खरै प्युठान पहाडीबाट हिँडिरहेछौँ। अब चाहिँ हामी जाँदैछौँ। यो चाहिँ प्युठान तल धामी टोलातिर छौँ अहिले चाहिँ हामी। अनि त्यहाँबाट चाहिँ सरर जाँदैछौँ। जय भवानी। अब चाहिँ हामी फाइनली प्युठान भ्याली क्रस गर्न लाग्यौँ। पहाडीदेखि हाम्रो यात्रा चाहिँ जुम्लीदेखि थियो, मोबाइल बिजीमा भएर नभेटेर भिडियो चाहिँ पहाडीबाट भएको छ। हामी चाहिँ फाइनली पहाडीको बेलुवातिर आइपुग्यौँ। अब यहाँबाट चाहिँ प्युठान चिरेन्डातिरको उकालो लाग्छन्। कहाँबाट यस्तो फोहोर पानी यहाँ खाल्टामा जम्मा भएको हुन्छ। यहाँ चाहिँ रिफ्रेसमेन्टको लागि यस्तरी बस्नु भएको छ। सर हावा लाग्छ, एकदम आनन्द, महँगो कार रहेछ। हामी चाहिँ फाइनली प्युठान भ्याली क्रस गरेर हर हर महादेव हर महा। अब चाहिँ चिरेन्डातिर उकालोतर्फ लाग्यौँ। अब तपाईँहरूलाई हामी चिरेन्डा पुगेपछि थोरै सर्ट भिडियो देखाउनेछौँ। यो पारिपट्टि देखेको दृश्य चाहिँ प्युठान खैराको, प्युठान खैरा अहिले चाहिँ प्युठान नगरपालिका 1 छ, आधा चाहिँ मलरानी गाउँपालिकामा पर्छ। यो चाहिँ प्युठान खैराको भ्याली प्लस ड्याम साइड पनि देखाउँछ माथिबाट। तल चाहिँ ड्याम साइड छ। सर प्युठान भ्याली सर सर प्युठान ड्याम साइड, प्युठान खैरा भ्याली पारी देखिरहेको दृश्य चाहिँ। अब चाहिँ हामी अलमोस्ट प्युठान चेन्डातिर आइपुग्न लाग्यौँ। जस्तै काठमाडौँको थानकोट भने जस्तै प्युठानको चाहिँ चेनेटा, चेनेटा होइन क्या अरे बडाडा थियो त, त्यही पनि सानो प्युठान भ्याली क्रस भएपछि ठ्याक्क प्युठान छिर्दा पनि प्युठान चेन्डाबाट अनि जाँदा पनि प्युठान चेन्डालाई छोडेर जानुपर्छ। वन चाहिँ आगो लागेर यति राम्रो सालोहरू सरर गइरहेछ, पलाइरहेछ। ए खोलो धमिलो आएर होइन, ठुलै आहा, मलाई पनि त्यस्तो लाग्यो, पानी ठुलो परेर रहेछ कि माथि। छैन भने त्यहीमा धमिलो आएर रहेछ, त्यत्रै छ तर धमिलो आएछ। अब चाहिँ फाइनली चिरेन्डातर्फ आउन लागिपुग्यौँ, प्युठानको चेरेन्टातिर। फाइनली हामी चाहिँ चेरेन्डा आइपुग्यौँ। चेरेन्टामा यहाँहरूलाई स्वागत छ। अब चाहिँ हामी प्युठान भ्याली क्रस गरेर प्युठान माण्डवी गाउँपालिकातर्फ लाग्छौँ। यहाँ चाहिँ यो चाहिँ प्युठान चेरेन्डा, अनि यो चाहिँ बर्ला जाने बाटो भयो। अब चाहिँ फाइनली काठमाडौँ जाने रोडतिर। अनि यहाँबाट चाहिँ प्युठान भ्याली क्रस गरेर प्युठान जसपुरतर्फ लाग्यौँ। यो चाहिँ माडी खोलाहरू पारी देखिरहेको दृश्य चाहिँ माडी नदीले बनाउँदै गएको ठाउँ गाउँ, अनि त्यसपछि खेतीबाली गर्ने जमिन खेतबारी गरेको ठाउँ। अब चाहिँ हामी चेरेन्डाको वनतर्फ उता ओह्रालोतिर लाग्यौँ। पारी देखिरहेको चाहिँ प्युठान जसपुर। फाइनली चेरेन्डा छोडेर सर हिँड्यौँ हामी चाहिँ।
बाटो हेड्रेस साइडतर्फ छौँ अहिले चाहिँ सर जाँदैछौँ। हरियाली चिसो मस्त हावासँगै गर्मीमा हेड्रेस ठ्याक्क फाइनल चाहिँ हामी अहिले हेड्रेसमा आइपुग्यौँ। यो चाहिँ हेड्रेसबाट दार्जिलिङतिर झर्ने पुरानो बाटो। अब चाहिँ हामी चकचकतिर लाग्छौँ। सोल्टिनीको सिरैमा चन्द्रमा, सोल्टिनीको सिरैमा चन्द्रमा, बिहे बारी बाइसमा माया लाउने पन्ध्रमा, सोल्टिनीको सिरैमा चन्द्रमा, बिहे बारी बाइसमा माया लाउने पन्ध्रमा, सोल्टिनीको सिरैमा चन्द्रमा, सोल्टिनीको सिरैमा चन्द्रमा। माथि चाहिँ त्यहाँहरू बस्छन्, साथीहरू घर छ केपी मगरहरूको। फाइनली हामी चाहिँ अब प्युठान चकचके जसपुरतर्फ आइपुग्न लाग्यौँ। अब चाहिँ यो चाहिँ प्युठानको चोरमारे खोलातिर आयौँ हामी चाहिँ। चोरमारे खोलामा सर बस आयो। सर अब चोरमारे खोलाभित्र गयौँ हामी चाहिँ। यता पनि आगो लागेको रहेछ। यो चाहिँ प्युठानको चोरमारे खोला। यहाँ पहिला बस लुट्नेदेखि ल्याएर बहुत लुटपाट हुन्थ्यो यो खोलामा, मान्छे मारेर फाल्नेदेखि ल्याएर धेरै काण्ड हुन्थ्यो। आजभोलि चाहिँ बाटो पिच भयो। गाडीमा चढ्ने पहिला त कच्ची हुन्थ्यो, सुरुमा हुन्थ्यो, धेरै मौका छोपेर लुटपाट चल्थ्यो। आजभोलि चाहिँ त्यस्तो छैन। मेरो साथी दुर्गे यार मलाई भेट्न आउँछ, केटी भेट्न खैरा जान्छ। यो चाहिँ मलाई भेट्न आएर केटी भेट्न जान्छ यार। अनि भेट्दै भेट्दैन यसलाई भक भेटाएपछि लामो पारेर पिट्छु भनेको छु, हुन्छ भने ल मैले जान्ने छु। यो चाहिँ प्युठान, यो चाहिँ प्युठान जाबुले भन्छन् यहाँ चाहिँ। हामी पहिला पहिला गाड धमिला पनि यहाँ नुहाउन आउँथ्यो। अनि अब चाहिँ सक्छ हजुर अहिले त्यसले त्यो बेलामा ठ्याक्क गऱ्यो। फेरि साँझ आएर भात खाइ म कराएको थिएँ त्यो केटालाई, कहाँ गएको थियो भनेर। यो चाहिँ प्युठान जसपुर पारी देखिरहेको ठुलो भवन चाहिँ माण्डवी गाउँपालिकाको भवन हो, माण्डवी गाउँपालिका कार्यालय। यो चाहिँ प्युठान जसपुर गाउँ। फाइनल हामी प्युठान चकचके भएतिर आयौँ। कति राम्रो सोल्टिना रहेछ। हामी चाहिँ चकचकेतिर आयौँ। यहाँ चाहिँ पहिला सबै सानो कच्ची घर थियो, अनि अहिले चाहिँ सब पक्की भएर चाहिँ राम्रो भएको है। सर आयौँ हामी चाहिँ अब चकचकेतिर। अब चाहिँ हामी प्युठान चकचकेको गाउँ क्रस गरेर प्युठानको जसपुर माण्डवी गाउँपालिकाको जसपुर चोकतर्फ जाँदैछौँ। यो यस्तो चोक हो कि जहाँ के अरे बाटो रोल्पातिर जाने बाटो र अनि प्युठान खलङ्गातिर जाने बाटो छुट्टिन्छ। यो चाहिँ प्युठान चकचके चुप लागेर बस्न चकचके नत्र कुरो बिग्रिन सक्छ के भन्ने चाहिँ यहाँ हो। आज चाहिँ खोलो धमिला छ प्युठान माडी खोला। फाइनली हामी चाहिँ प्युठान जसपुर आयौँ। अनि यो चाहिँ रोल्पा जाने रोड भयो होइन। अब चाहिँ हामी प्युठान काठमाडौँ जाने रोडतिर लाग्यौँ। यहाँ चाहिँ काउन्टर छ यता। अनि यस्तो राम्रो राम्रो होटलहरू छ। प्युठान पनि धेरै विकसित छ पहिलेभन्दा। यो पनि राम्रो रहेछ। यहाँ चाहिँ धेरै गाडीहरू चाहिँ खाना खान रोक्छन्। ओइ ओइ ए त्यो त कहाँ जानु लागेको छ त्यो? ए यहाँ त्यस्तो होटल बनाएको यो बस फेरि कहाँबाट मर्या रहेछ। एकचोटि यो पर गएर चाहिँ खुब भाइरल भएको थियो यो चाहिँ। अब चाहिँ हामी माण्डव गाउँपालिका जोसपुर क्रस गरेर देवीस्थानतर्फ लाग्दैछौँ। हेर्दै गर्नु होला हाम्रो भिडियो। गाडी टिप्पर पो हो। ओहो, यहाँ चाहिँ काम भइरहेको रहेछ, बन्ने काम चाहिँ ढलाइ सलाई यताउता जाम पो रहेछ त यार। आमा बुवाको आशीर्वाद। अब चाहिँ हामी थोरै एकछिन चाहिँ जाममा पऱ्यौँ, यहाँनिर चाहिँ थोरै जाममा छौँ। त्यसपछि हामी पारी देवीस्थानतर्फ जान्छौँ। उदयपुर कोट रे, उदयपुर कोट भन्ने माथि तेल हाल्न जान लाग्यो होइन। हामी चाहिँ यो चाहिँ काठमाडौँ नाइट आएको चाहिँ चाहिँ उपमेयरको। हामी चाहिँ अब फाइनल्ली प्युठानको देवस्थान गाउँमा आइसक्यौँ। देवस्थान बजारमा अस्ति नै आगो लागेको थियो फोटोको, त्यो चाहिँ यहाँनिर हो। यति धेरै फोटो आगो लाग्यो, अब चाहिँ हामी देवस्थान क्रस गरेर बजारतर्फ लाग्दैछौँ। फाइनली चाहिँ हामी देवीस्थान क्रस गरेर अब देवीस्थानदेखि पर खोलातिर जाँदैछौँ। त्यसपछि हाम्रो यात्रा हुन्छ स्वर्गद्वारी जलजल दार्जिलिङ। क्रस गरेर बजारतर्फ जाँदैछौँ। यो चाहिँ अरङ खोला हो, प्युठानको सबभन्दा धेरै माछा पाइने खोला अरङ खोला। माछै माछा हुन्छ यहाँ चाहिँ बहुत। यो माथि गएको बाटो चाहिँ प्युठान मुर्कुटी अनि त्यसपछि घोराइ जाने बाटो। अब चाहिँ हामी त बजारतर्फ लाग्दैछौँ। पारी देखिरहेको गाउँ चाहिँ एकचोटे गाउँ हो, एकैचोटि हाने एकचोटि गाउँ भयो। यो चाहिँ पारी देखेको गाउँ चाहिँ प्युठान एकचोटि हो। यो दृश्य चाहिँ यहाँनिरबाट चाहिँ प्युठानमा सबैभन्दा धेरै जन्तीहरू दुलै मात्र बाँचेको स्थान हो यो चाहिँ। यहाँनिरबाट चाहिँ बस खसेको थियो पैँतरा बुटाबाट। यहाँनिर मङ्लो पनि बनाएको थियो, त्यो मङ्लो पनि घर फालिदिएछन्। यति खतरा ठाउँबाट चाहिँ जन्तीको बस खसेको थियो अनि त्यसमा दुलै मात्रै बाँचेको थियो। प्युठान टारीका जनताहरू धेरै मरेको थियो त्यो बेलामा चाहिँ। हामी चाहिँ त्यो ठाउँ, त्यो खतरा ठाउँ क्रस गरेर अब चाहिँ बजार थक्लेनतर्फ लाग्दैछौँ। त्यो माटो खसेको ठाउँ थियो जुन जन्तीहरू बस खसेको थियो, त्यो फाइनली सिमलचोर आइपुग्यौँ हामी चाहिँ अहिले प्युठानको। दामी बनाएर छन् यार। हामी चाहिँ अब थक्लेनीतर्फ जाँदैछौँ। थक्लेनीबाट फेरि चाहिँ दाङमा मात्रै होइन, यस्तो ठाउँ प्युठानमा पनि छ है।
जमसाली डाँडै काटेर माया साटेर फुललाई माया गर्छौ कि रसैलाई, मन दिएकी छैन म कसैलाई। सारा जामसाली डाँडै काटेर माया साटेर, आहा जामसाली डाँडै काटेर माया साटेर। के छ मनको बैमानी छौ कि त, म सोझीलाई फसाउने हौ कि त। सर ए जामसाली डाँडै काटेर माया साटेर। अब चाहिँ हामी फाइनल थक्लेनतर्फ आइपुग्यौँ। कहाँबाट आयो? काठमाडौँ नेटवर्क नमस्तेले हाल्यो गाडी। यो हामी चाहिँ प्युठानको थक्लेनीको सबैभन्दा पुरानो बजार, मेरो प्रिय दाइ दिपक केसी थक्लेनीको घरतिर आइपुग्यौँ हामी चाहिँ। यो थक्लेनी प्युठानको थक्लेनीको बजार हो, यो चाहिँ पुरानो बजार हो। पछाडि देख्न सक्नुहुन्छ तपाईँले। हामी चाहिँ फाइनली क्रस गरेर अब चाहिँ हामी प्युठान पटडाँडातर्फ लाग्दैछौँ। हेर्दै जानु होला हाम्रो भिडियोहरू। नमस्ते गएको बाघे खोलातिर आयौँ। नमस्ते आएको होला नि यो गाडी, खाली आयो गाडी, यो त नम्बर खाना आयो कि। घुम्न यो चाहिँ इन्डिया नम्बर प्लेट गाडी रहेछ। प्युठान तुलसीपुर त्यो गएको गाडी चाहिँ के अरे इन्डिया नम्बर प्लेटको रहेछ, उत्तराखण्डको। हजुर लैजाऊ कि आउने महिनामा, राखौँ कि त्यो दिल बैनामा, लैजाऊ कि त्यो यो महिनामा, राखौँ। हामी चाहिँ फाइनली प्युठान मदिनपुरतर्फ आइपुग्यौँ। अब चाहिँ यहाँ चाहिँ गोठालो जाँदै हुनुहुँदो रहेछ। खेतीबाली गर्ने बेला भइसक्यो, बिउ बियाँ राख्ने बेला, मकै छर्ने बेला भइसक्यो। कृषकहरू अहिले चाहिँ यो टाइम भनेको एकदम कसिने, घरमा मोरो परे पनि मोरोलाई घरमा एक दिन राखेर भए पनि राति जलाउन लानु पर्ला भनेर घरमा मोरो राखेर भए पनि खेतीबाली गर्ने बेला हो यो चाहिँ। किनभने अहिले पानी परिरहेछ, मौसमले पनि यो बेला त्यसले जे गर्ने गर भनेर दिएछ। एक दुई दिन घाम लाग्छ, यो भित्रमा चाहिँ यहाँका किसानहरूले खेतीबाली बिहा राख्नेदेखि ल्याएर मकै छर्ने कामहरू चाहिँ गर्नुपर्ने छ भन्दै हामी चाहिँ दुर्घटनाग्रस्त क्षेत्र सावधान भन्ने एरियातिर आइपुग्यौँ। यहाँ चाहिँ अहिले बाटो धेरै बढाइरहेको छ, पहिलाभन्दा धेरै छ। यस तपाईँले देख्न सक्नुहुन्छ कति अप्ठ्यारो छ यहाँनिर चाहिँ, टु मच डेन्जरस एरिया होइन। यो चाहिँ प्युठान इन्डियाबाट आएको गाडी रहेछ उत्तराखण्डको। यस यहाँनिर चाहिँ बनाउँदैछ। ल छिर्छ। फाइनली चाहिँ हामी है यस्तो खतरा एरिया रोड छ यहाँनिर चाहिँ, टु मच डेन्जरस भनेपछि बहुत डेन्जर। प्युठान छिरीमा सबैभन्दा खतरा रोड चाहिँ यहाँनिर छ मध्ये है। यहाँ चाहिँ अरू पनि छ, धेरै छ छन् त, तर यहाँ चाहिँ एकदम डेन्जर छ क्या। तल हेर्नु न सिधै माडी छ है, माथि यति हाई यस्तो लडेर प्युठानमा रोड लगाएर विकसित गरिरहेछ। प्युठान चलाउनु त अहिले सहज पनि पाइरहन्, बाटो पनि अहिले बढाइरह। त्यस्तो अप्ठ्यारो छ भनेर पनि यहाँ प्युठान जान्न नभन्नु होला।
प्युठानकै प्रसिद्ध एकदम धार्मिक स्थल नेपालमा पनि नेपालकैमा पनि पर्ने स्वर्गद्वारी पनि प्युठानमै पर्छ। आउनु होला स्वर्गद्वारी घुम्न। उत्तराखण्ड केदारनाथ जस्तो ठाउँ इन्डियाबाट त गाडी लिएर आएछन् यहाँ घुम्न भने तपाईँ नेपालमा हामी त झन् आउनै पर्यो। वैशाख 10 गते एकदम पूर्णिमाको दिन स्वर्गद्वारी ठुलो मेला लाग्नेदेखि लिएर त्यो दिन धेरै पूजा गर्ने, मागेको पुऱ्याउने, धेरैको त्यहाँ मतलब कसैलाई म यो टाइममा आउनेछु भनेर भनेको दिनहरू पुरा गर्न जाने बेला छ। स्वर्गद्वारी बब्लु महाराजलाई सम्झिँदै आउनुलाई यो रोडमा तपाईँको दुर्घटनाबाट बच्नुहुनेछ। तपाईँ स्वर्गद्वारी बब्लु महाराजले रक्षा सेवा गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ भाकल चाहिँ चढ्दैन है, बलि चढ्दैन। अनि भाकलहरू यताउता पूजा चाहिँ हुन्छ तर भाकल चढ्दैन। यो मन्दिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट पनि एकचोटि ठुलो बस दुर्घटना भएर एकदम धेरैजना मर्नु भएको थियो। त्यसमा मेरो गाउँदेखि तल एकजना भरत ठकुरीको बुहारी पनि मर्नु भएको थियो, उहाँ पनि मर्नु भएको थियो त्यति बेला चाहिँ। त्यही भएर त्यो उहाँहरूको सम्झनामा चाहिँ त्यो मन्दिर बनाएको हो। अब चाहिँ हामी सर डुम्री खोला आइपुग्यौँ। यही डुम्री खोलाबाट चाहिँ अब हामी चेन्डा प्युठानको बटेडातर्फ लाग्छौँ। हामी चाहिँ अहिले तपाईँलाई जुन मैले दृश्य देखाइरहेको छु यो चाहिँ प्युठानको खहरे खोला है। खहरे खोलो यस्तो डेन्जर सालन चाहिँ होइन, प्रत्येक साल यति दुःख दिन्छ यसले प्युठानीवासीलाई। प्युठानदेखि बाहिर जान आउन एक हप्तासम्म लाग्छ। यो चिउरे माटो जस्तो ढुङ्गाहरू आएर डाँडै आएर बाटोमा बस्छ। यहाँ चाहिँ एकदम रिक्स हुन्छ। बर्खाको बेला सधैँ यसले बाटो छेकिदिनेदेखि लिएर सबै गाडीहरू पल्टाइदिने काम यसको कामै त्यही हो। तलब चाहिँ पार्न काम चाहिँ मस्त तरिकाले गर्छ यो खोलाले चाहिँ। लगाइदेऊ मेरो मायाको टुङ्गो भयो जोबान, पातभन्दा हालुङ्गो रम्बी कुलाले। बाँचे त होला भेट, मरे के गर्ने, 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 मायाको टुङ्गो आयो जोबान, पातभन्दा हालु रम्बी कुलाले। बाँचे त भेट। यो तेजे तेरेमा त पुलिस अकालीको छोरो भेट मरे के गर्ने, बाँचे त भेट मरे। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ प्युठानको कुडुले गाउँ होइन। यो चाहिँ देख्नुभयो नि यो गाउँ कुडुले। यो गाउँको बारेमा तपाईँलाई म एउटा कहानी भन्छु होइन। देउरे भने माडी र झिमरुक नदी चाहिँ एकैचोटि दुई बहिनी नदी एकैचोटि बगेर आएको थियो अरे होइन। अनि एकैचोटि बगेर आउने क्रममा झिमरुक चाहिँ पारिपट्टि माडी पारिपट्टि होइन। अनि झिमरुकले चाहिँ माडीले चाहिँ रोल्पासम्म खेत बनाउँदै आएको थियो एकदम मेहनतले। अनि त्यसपछि फेरि झिमरुकले फेरि माथि पनि माथिबाट खेत बनाउँदै बनाउँदै आरामले धेरै फाँट बनाएको छ झिमरुकले चाहिँ होइन। अनि धेरै बनाएर जाने क्रममा प्युठानको बाँजीपुरदेखि माथि आएपछि एउटा चरोलाई माण्डवी नदीले सोधेछ क्या, मेरो बहिनी कहाँ पुगी यति बेला भन्दाखेरि तिम्रो बहिनी त यति बेला प्युठान बरौला नागेर गइसकिन्, त्यहाँबाट उनले खेत बनाउन छोडिसकिन्, तिमी किन ढिलो, तिमी चाँडो जाऊ भनेपछि त्यहाँबाट बाँजीपुरदेखि माथिबाट माण्डवी नदीले खेत नबनाइकन यति स्पिडमा पुरै दबेर आएछ। अनि आएर यहाँ यही कुडुली आउने बेलामा सबै मान्छेहरूले चौरमा गाई चराइरहेको थियो अरे। अनि त्यहाँ चौरमा एउटा गाई प्याउन लगाएको थियो अरे। त्यो गाई प्याउन लगाएको देखेर त्यो माण्डवी नदीले गाई बगाउन पाप लाग्छ भनेर अनि त्यहाँ एकछिन घुमौरी परेर त्यहाँ कुडुलेमा ठुलो एकदम ठुलो चौर छोडेर गाउँ बस्ती छोडिदिएर पारी भित्ताबाट गएको छ। त्यो चाहिँ एकदम कहानी, पुरानो बुढाहरूले भनेको कहानी हो, मलाई त्यति थाहा छैन। तपाईँहरूले पनि त्यो कहिले हेर्न सक्नुहुन्छ कहिले काहीँ गाडीमा हिँड्ने बेलामा त्यो बाटोमा चाहिँ त्यो साँच्चै हो कि जस्तो लाग्ने दृश्य चाहिँ छ है। एकदम घुमेर पारी कप्चराबाट गएको छ। अनि त्यसपछि दुईवटा माटी नदी र झिमरुक दुई बहिनी चाहिँ उहाँ गएर भेट भएको छन्, के अरे ऐरावती गएर। अनि त्यसमा चाहिँ एउटा गीत छ क्या यहाँ प्युठानको चाहिँ, कुन गीत छ भने ए सुकर मण्डपी बच्चन सलला दारिन बिजुलीले प्युठान छलला, हेर्दा राम्रो लाग्छ वनमा मयुर नाचेको, स्वर्गधरी काखैमा प्युठान हाँसेको भन्ने गीत चाहिँ छ। अब चाहिँ हामी फाइनलीको बडाडातर्फ आउँदैछौँ, जहाँ एकदम अर्ग्यानिक अदुवादेखि लिएर मह पाइन्छ। हामी चाहिँ तपाईँलाई त्यो ठाउँ पनि देखाउनेछौँ। अहिले चाहिँ बस नमस्ते इमिली अरे, नमस्तेले कति धेरै गाडी छिरायो नि हनुमान प्युठानमा। यसकीमा राणीका छोरो छुट्टिने भइसक्यो हेर के हुने हो, अभिमान मारे चाहिँ प्युठान बडाडातर्फ हामी पुग्न लाग्यौँ। सर र अहिले चाहिँ क्यामेरामा धेरै धुलो लागेको छ, अनि त्यही भएर अलिकति देखिरहेका चाहिँ खोज्न चाहे। मेरो माया शीत जस्तै चोखो तिम्रो कसम कसैले नछोको, आइदेऊ सिन्दुर लैजाऊ साथैमा, आइदेऊ सिन्दुर लैजाऊ साथैमा, मैले जीवन सुम्पिए हजुर, बाँचुन्जेल तिम्रो मैले जीवन सुम्पिए हजुर तिम्रो हातैमा। ओके, यो पनि इन्डियाबाट गाडी रहेछ, त्यत्रो माथि हो क्या। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो। हामी चाहिँ अब फाइनल्ली प्युठान बड्डाडा आइपुग्यौँ। प्युठानको अर्ग्यानिक, एकदम अर्ग्यानिक घिउ, मह अनि अदुवा पाइने ठाउँ। अरू के के पाइन्छ यहाँ तपाईँले चाहिने सिस्नो, ढिँडो अनि त्यो अदुवा, बेसार, अनि त्यसपछि फेरि यो कोदोहरू भयो, अनि धेरै पाइन्छ तपाईँको। त्यस्तै के भनेपछि मास अनि गत भन्ने चाहिँ एकदम राम्रो जाडोमा खानालाई, अनि त्यो पत्थरिया भएको मान्छेले खानालाई। अनि फाइनली हामी चाहिँ बड्डाडा आइपुग्यौँ। बड्डाडाबाट चाहिँ अब बड्डाडा बजारतर्फ जाँदैछौँ। तपाईँलाई बजार बड्डाडाको दृश्य पनि देखाइदिन्छु। बड्डाडाको बजार चाहिँ एकदम राम्रो छ। यो कस्तो भनेपछि काठमाडौँको थानकोट छिरे जस्तै हो यो पनि। दाङ प्युठान देउखुरीको भ्याली प्लस दरबान पनि प्युठानमा पर्छ। तलौटी तराईको भेग सम्म ठाउँ करस भएर काटेर अनि उकालो लागेर बड्डाडा आएपछि बल्ल प्युठानतिर छिरिन्छ, प्युठान भ्याली छिरिन्छ। त्यो ठाउँ चाहिँ त प्युठान बड्डाडा हो। हामी चाहिँ फाइनली प्युठान बड्डाडामा आइपुग्यौँ। हाम्रो यात्रा चाहिँ दाङको देउखुरीसम्म हो, देउखुरी गढासम्म। त्यो चाहिँ प्युठानको बड्डाडा बजार यति राम्रो। तपाईँले चाहिँ बाटो निकाल्यो। यो चाहिँ सर यहाँनिर आइपुग्यौँ हामी चाहिँ। अब चाहिँ हामी फाइनली यो बड्डाडाको बजार क्रस गरेर अब चाहिँ हामी तराईतर्फ लाग्दैछौँ। दरबान चाहिँ पनि प्युठानमा पर्छ। त्यसपछि चाहिँ हामी हजुर भालुवाङतर्फ गइन्छ। प्युठान बड्डाडादेखि तलको ओह्रालोको वन यो चाहिँ यहाँ चाहिँ यस्तो राम्रो सालहरू सर पलाइरहेको छ। पात झरेर सकेपछि चाहिँ वसन्त हामी केही छिनमा दरबान, प्युठान दरबान पुग्नेछौँ। फेसबुकले बनायो साथी, फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ जरलो चोरले है। तिमी आऊ प्युठानबाट, म आउँछु तुलसीपुरबाट, भेटौँला भालु बाङ्गोरले है। फेसबुकले बनायो साथी, फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ जरलो चोरले है।
यिनीहरू बनायो के ल्याएर आधा त बाहिरै फाल्ने रहेछ होइन, हलुङ्गो चिज भएर त कस्तो गरेर बनाउँछ यार यो उसले पनि है, इन्जिनियरहरूले त्यो यताउता ट्रान्सपोर्टेसनको लागि कम्फर्टेबल होस् भनेर पनि सोचेर बनाउँछ यार, नत्र भने त त्यसै भन्नु त त्यही राख्ने हो र। ए यो त ऊ होइन, 52 साल 53 सालले के सुनाइदेऊ कि लेखिदेऊ तिम्रो नाम बस आयो पनि काठमाडौँ ओहो मैले दाइको गाडी वामदेव गौतम र बालेनको फोटो राखेको छ के आफ्नो अङ्कल र उसको। के म चाहिँ काठमाडौँ आएको होइन। तिम्रो नाम बासै कोरेर चढाउला देउरालीमै फुलपातीको भागेर यादै आए हुने पो रहेछ निन्द्राको साटो, निन्द्राको साटो। भूमि साटु। अब चाहिँ फाइनली फ्रेस हुन झऱ्यौँ यी ठ्याक्क थाक रिफ्रेसमेन्ट पछि चाहिँ अब चाहिँ हामी फेरि हाम्रो यात्रा चाहिँ फेरि कन्टिन्यू छ। हामी चाहिँ अब प्युठान दरबानतर्फ लाग्दैछौँ। दरबान पुग्ने अब चाहिँ हाम्रो नयाँ मतलब हामी चाहिँ अब दरबान पुग्छौँ, त्यसपछि चाहिँ ढलवान अनि बल्ल देउखुरीको यात्रा हुन्छ। हामी चाहिँ अझै पनि प्युठानमै छौँ, अझै प्युठान सकिएको छैन। जति पनि तपाईँहरूलाई प्युठान जिल्लाको ठाउँहरू, प्युठान जिल्लाबाट तपाईँ बाहिर जाने, प्युठानभित्र घर आउने बाटोहरू देखाउँदैछौँ, अवस्थाको प्लस अनि यो ठाउँ कस्तो छ भन्ने सबै देखाइरहेको छु। हेर्दै जानु होला। त्यही हो, यस्तो राम्रो सर घुमेको रोडहरू। दसैँ आयो तिहार आयो पनि काठमाडौँ पढ्नेहरू घर आउने बाटो यही हो। वर्षौँ लागेर परदेशीहरू पनि मेला पख मेलाहरूमा दसैँ तिहारमा चाडबाडमा घर परिवार सम्झेर दुःख गरेर कमाएर फर्किने बाटो पनि यही हो। र यही बाटोमा पनि हजारौँ सपना बुनेर हजारौँ सपनाहरू लिएर जाने विद्यार्थी, पढ्न जाने विद्यार्थी अनि कमाउन जाने एउटा परदेशीहरू जाने बाटो पनि यही हो, अनि फर्केर आउने बाटो पनि यही हो। सबैलाई माया लाग्छ यो बाटोको, हामीलाई पनि लाग्छ, मलाई पनि लाग्थ्यो। विदेश हुँदाखेरि यो बाटोको याद खुब आउँथ्यो। कहिले त्यो बाटोबाट सर गाडीमा घर जाने होला भन्ने याद आउँथ्यो। मलाई चाहिँ त्यही मायाले तपाईँहरूको लागि पनि यति यो भिडियो बनाइदिएको छु। हेर्नु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला।
साइड पनि छोड्दैन यार। रहरैले तिमी छोडेर राखिरहेछु माया को हो चिनो मै मरौँला यही बोली सुन्दिनु रेलको ढोकामा नसम्झे हो मायाले सम्झे रुन्छ मन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। ल यो बाटो डबल पिच गरेर रहेछ न। हे भगवान। बाङ्गेसाल हामी चाहिँ फाइनली प्युठान बाङ्गेसाल आइपुग्यौँ। अब यसपछि हामी दरबारतर्फ लाग्छौँ। तिमी छोडेर लाहुरा मै बसौँला काटेर घाँस दाउरा। जय शम्भो। हामी चाहिँ फाइनल दरबारतर्फ आइपुग्यौँ प्युठानको। अब चाहिँ तपाईँलाई दरबारको दृश्य देखाउँछौँ। प्युठान दरबारको बजार, दरबान बजार पनि प्युठानमै पर्छ। तराईको अलिकति सम्भव भेग पनि प्युठानले हात पारेको छ। त्यति धेरै चाहिँ छैन, अलिकति रापतीको सौभाग्यले गर्दा पनि हो यो चाहिँ। रापती चाहिँ प्युठान गण्डक नदी मिसेर बगेको नदी हो। हामी चाहिँ फाइनली प्युठान दरबारमा आइपुग्यौँ। यहाँनिर दरबान बजार, we are now in Durban बजार। Let's watch. यो चाहिँ बाङ्गेसालतर्फ जाने बाटो, अनि अलि यो चाहिँ हामी भालभङतर्फ जाने बाटो। हामी चाहिँ यो बाटोबाट भालभङतिर जान्छौँ। दरबान खोला, फाइनल दरबान खोला अब चाहिँ यहाँ चेकपोस्ट छ पारी चाहिँ, त्यसपछि हामी लाग्छौँ। फाइनली हामी चाहिँ चेकपोस्टतर्फ आइपुग्यौँ। सबै यहाँ चाहिँ बसहरू छन् दरबारको चेकपोस्ट गाडीहरू सबै। फाइनली अब हामी चाहिँ दरबान क्रस भएर रापत्तीको तिरैतिरमा जाँदैछौँ। ए रापत्ती बगेको सलल बडडाको बाटोमा बसमा सरर भने जस्तै यो चाहिँ रापत्ती नदी हो। प्युठानको माण्डवी र झिमरुक नदी मिसिएर बगेको छ। प्युठानबाटै प्युठानमै जस्तै झिमरुकको गौमुखी हो भने माडीको चाहिँ माथि लुङ्ग्री र माडी छ। अलिकति रोल्पा र प्युठानबाट बगेको छ। प्युठानबाटै बगेका नदीहरूले बनाएको नदी हो यो राप्ती चाहिँ। आमा कस्तो गर्मी यार हनुमेना। अहिले चाहिँ हामी लगभग लगभग तराईतर्फ पसिसकेका छौँ। यहाँ चाहिँ यस्तो डेन्जर गर्मी छ बाफ्रे, पुरै छाला पोल्दै तातो। त्यो बुढाले टोयलेट रहन्छ र कि त्यसमा तिमीले फाइनली हामी डडेरी आइपुग्यौँ। अब चाहिँ हामी प्युठान जिल्लाको सीमा समाप्त हुने एरियातर्फ आइपुग्यौँ। प्युठान जिल्ला यहाँ डडेरी एउटा पुल छ, प्युठान र दाङ जोड्ने पुल एउटा खोला पनि छ, डडेरी खोला। त्यहाँबाट चाहिँ प्युठान जिल्लाको सीमा समाप्त हुन्छ। हामी चाहिँ प्युठान जिल्ला क्रस गरेर दाङ जिल्लाको देउखुरीतर्फ लाग्छौँ, भालभन्ज्याङ। अब चाहिँ सीमा समाप्त हुने एरिया आइपुगेको छ। अब चाहिँ एकछिनपछि आउँदैछ, हेर्दै जानुहोस्। एकदम सालै सालको धनी छ प्युठान पनि है। धेरै धेरै सालको रुखहरू छ अनि काठको लागि पनि एकदम ऊ छ, प्रख्यात पनि छ, धेरै पनि छ। तर अहिले चाहिँ सालहरू काट्न चाहिँ वन विभागले बन्द गरेको छ, काट्न पाउँदैन। आफ्नो बारी सम्पत्तिभित्र छ भने पनि, पूर्जाभित्र छ भने पनि काट्न मनाइ छ गरेको छ। अहिले चाहिँ नेपाल सरकारबाटै नेपाल वन विभागले गरेको छ। यो चाहिँ प्युठान डडेरीको गाउँ हो। यहाँबाट चाहिँ केही कामको लागि भए पनि नागरिकता बनाउन, जग्गाको कामको लागि, सबै कामको लागि चाहिँ यहाँको जनताहरू खलङ्गा सदरमुकामतिरै जानुपर्छ। यो पनि प्युठानमै पर्छ। अब चाहिँ हामी प्युठान डडेरीमा छौँ। यहाँबाट चाहिँ यहाँको सीमा समाप्त एरियासम्म देखाउँछौँ तपाईँहरूलाई।
जिल्लाको सीमा समाप्त, प्युठान जिल्ला सीमा समाप्त भएर अब चाहिँ हामी दाङतर्फ लाग्यौँ। दाङ जिल्लामा will back soon. Pyuthan cross भएर अब चाहिँ प्युठान भालुवाङतर्फ लाग्यौँ। दाङ जिल्ला यो चाहिँ अब हामी दाङ जिल्लातिर प्रवेश छौँ। दाङ जिल्लाको बाटो यो चाहिँ। अब चाहिँ हाम्रो जन्मभूमि प्युठान छोडेर को सीमा समाप्त गरेर दाङ भालुवाङतर्फ लाग्दैछौँ हामी चाहिँ। तिमीले धर्म माइली छोड्यौ र कतै पैठान पर्छ माइली अचेल त विपद तिमीले धर्म माइली छोड्यौ र कतै पैठान पर्छ माइली अचेल त विपद सपनीमा माइली देखे माइलीको तिम्रै खाँचो माइली छ मलाई परेको तिम्रै खाँचो माइली छ मलाई परेको। हामी चाहिँ अब प्युठान मतलब दाङको बगासती खोलातिर आइसक्यौँ। यो चाहिँ पहिला एकदमै डेन्जर थियो। यहाँनिर चाहिँ बस एकदम एक्सिडेन्ट हुने, मान्छेहरू धेरै मरेको, सबैभन्दा धेरै मरे यहीँ हो भने बगासतीमा होइन र होइन, एकजना पनि बाँचेन यहाँ चाहिँ, ड्राइभर पनि बाँचेन, कोही पनि होइन। बस चाहिँ राप्तीमा खसेको थियो, धेरै अप्ठ्यारो पनि थिएन यहाँनिर चाहिँ, राप्ती पनि नजिकै थियो। तर बर्खाको बेला भएर राप्तीमा बस खस्यो अनि बस रातिको समयमा भयो, डुब्यो। उति बेला त के अरे निकाल्ने मतलब गाडीहरू धेरै हिँड्ने पनि थिएन, त्यही भएर धेरै मान्छेहरूले ज्यान गुमाएको थियो त्यति बेला चाहिँ। जय शम्भो जय महाकाल हर हर महादेव, जय भोलेनाथ हर हर महादेव। त्यति बेला चाहिँ ठुलो घटना थियो, बगासतीमा बस दुर्घटना चाहिँ त्यही राप्तीमा खसेको थियो। यही राप्तीले ढड्डा यहाँबाट खस्यो, ए यति नजिकबाट है, यहाँनिर एउटा खसेको थियो त्यो बस चाहिँ। प्युठानमा को इतिहासकै सबैभन्दा ठुलो दुर्घटना हो त्यो चाहिँ। त्यति बेला चाहिँ धेरै धेरै सबैले ज्यान गुमाएका थिए, लगभग 70-80 जना को सवार थियो, ड्राइभर खलासीदेखि लिएर सबैको ज्यान गएको थियो। बरु जन्ती पल्टिँदाखेरि दुलै बाँचेकी थिइन्, त्यति बेला चाहिँ कोही पनि बाँचेको थिएन। मेरो आफन्तीहरू पनि पर्नु भएको थियो त्यति बेला, धेरैजना मर्नुभयो। सबैको स्वर्गमा बास होस्, सबैलाई सम्झेँ मैले चाहिँ, सपनामा नआए, सपना आए भने फेरि माडुङ खाउला। हामी चाहिँ अब जाँदैछौँ। रिक्स एरिया, डेन्जर रोडहरू पनि छ प्युठान जानलाई। प्युठानमा दाङको बाटोमा पनि छ, प्लस प्युठानको बाटोमा झन् कति हो कति त्यति डेन्जर खतरा पखाने पखानको एरियाबाट पनि बाटो फोडेर बोमले फोडेर के के गरेर हुन्छ, कतिले ज्यान गुमाएका पनि थिए। गलले खन्दा बगराबाट गल फुत्केर सुइँकेर अनि त्यसरी प्युठानमा बाटो लग्ने महान योद्धाहरूले पनि स्वर्ग गएका थिए, मतलब मरेका थिए, आफ्नो ज्यान दिएका थिए बाटो खन्ने क्रममा। अहिले हामीले हाम्रो पुर्खाहरूले गरेको त्यो मेहनत, त्यो बाटो, त्यो दुःख अनि त्यो कोदालाले खनेको बाटोले गर्दा अहिले हामी यसरी कति पहिले दाङ 2 दिन लाएर 3 दिन लाएर हाम्रो बाउबाजे नुन बोक्न 5 पाथी मकै ल्याएर लिन आएर ज्यान पाल्थे भने अहिले हामी दिनमा 2 दौर गर्न सक्छौँ दाङ र प्युठान। त्यसरी पुर्खाहरूले गरिदिएको बाटो हो यो चाहिँ। उति बेला चाहिँ पुर्खाहरूले एउटा गीत गिजाउँथे अरे के, बाटो खनेर थाकेपछि साँझ पख यस्तै आफूले बस्ने टहरा जस्तो बनाएको थियो अरे, त्यहाँ गएर बसेर एकजना दिदीले गिदाउनु, मतलब एउटा लेडिजले आए महिलाले गिदाउनु भएको थियो अरे। मेरो आमाले सुन्नु भयो अरे। मेरो आमा चाहिँ बालबाखा हुनुहुन्थ्यो त्यति बेला बाटो खन्न आउने बेलामा। उहाँले के गीत गाउनु भएको थियो अरे भने, ए वारी भन्छन् हर्न काउला, पारी भन्छन् हर्न काउली, कोदालाले खन्या बाटामा कस्तो मोटर आउला, कस्तो मोटर, समथिङ यस्तै यस्तै गीत गाउनु। परी भन्छन् हर्न काउली, परी भन्छन् काउला हर्न काउला, कोदालाले खन्या बाटामा कस्तो मोटर आउला भनेर भन्ने गीत गिदाउनु भएको थियो अरे। हेर्नुहोस् अहिले उता त्यहाँले खन्या कोदाला बाटोमा अहिले कस्ता मोटर जान्छ कि, यस्ता 10 चक्के ट्रक कुद्छन् ज्याट। धेरै सहज भएको छ बाटो, धेरै अझै बन्दैछ। दाङतिर दामी बाटो बनाएको छ भने पिच गरेर होइन बरौती जाने हो कि अब प्युठानतिर के छ कुन्नि। हामी चाहिँ लुम्बिनी प्रदेशको राजधानी दाङ देउखुरीतर्फ लाग्दैछौँ। अब केही क्षणमा हामी भालुवाङ पुग्छौँ। यहाँको बाटो चाहिँ यस्तो मस्त रोड बनाएको छ। रोल्पाको बाटो पनि सेम यस्तै छ, त्यस्तै बनाएको, रोल्पा पनि कम छैन। यो चाहिँ प्युठान जाने आउने मध्ये सबैभन्दा खतरा रोड हो यो, खतरा टर्निङ हो यो चाहिँ। यहाँबाट यति धेरै टिप्परहरू बसहरू फुत्केर जान्छ तल, अनि सबैभन्दा खतरा रोड चाहिँ यहाँनिरको यही हो। यो चाहिँ दाङ जिल्लामा पर्छ, तर प्युठान जाने आउने बाटोमा पर्छ। प्युठान जाने आउने टिप्परहरू लोड गाडीहरू चाहिँ पारीदेखि यहाँ तल जान्छन् खसेर, अनि यतापट्टि पनि त्यस्तै अप्ठ्यारो छ। यसपछि त बाटो इजी छ, सहिलो छ, राम्रो छ। फाइनली हामी चाहिँ दाङको लुम्बिनी प्रदेशको राजधानी भालुवाङतर्फ आइपुग्यौँ। यहाँ चाहिँ बाटो पिच गर्नलाई उँभोहरू पकाउँदै रहेछन्। हामी चाहिँ उल्लो भालुवाङ आइपुग्यौँ। केही छिटो बजारतर्फ लाग्यौँ। फाइनली हामी चाहिँ दाङ जिल्लाको भालुवाङ लुम्बिनी प्रदेशको राजधानी नजिकमै आइसक्यौँ, भालुवाङ आइसक्यौँ। यहाँनिर ठुलो भालुवाङ अनि प्लस काठमाडौँ जाने, पश्चिम जाने मेन महेन्द्र राजमार्गतर्फ लाग्यौँ। अब केही छिनमा हामी महेन्द्र राजमार्गतर्फ जान्छौँ। फाइनल्ली हामी भालुवाङ आइपुग्यौँ। यो चाहिँ भालुवाङ बजार। महेन्द्र राजमार्ग छुन चाहिँ हामीलाई केही समय चाहिँ लाग्दैन, तर त्यो बाहिरी बस्ती चाहिँ महेन्द्र राजमार्ग छ, हाइवे पूर्व पश्चिम महेन्द्र राजमार्ग सबैभन्दा लामो राजमार्ग। अब चाहिँ हामी फाइनल्ली भुटानको भालुवाङतर्फ आइपुग्यौँ। उतापट्टि भालुवाङ चौतर्फ अनि महेन्द्र राजमार्ग पनि छोयौँ। यो चाहिँ काठमाडौँ चितवन पूर्व जाने बाटो भयो। यो धरनबाट अगाडि। अब चाहिँ हामी नेपालगञ्ज जाने रोड, महेन्द्रनगर जाने रोडतर्फ लाग्यो। यहाँ चाहिँ पार्क जाने रहेछ। अब चाहिँ हामी फाइनली हामी चाहिँ राजधानीतर्फ लाग्यौँ लुम्बिनी प्रदेशको। अब चाहिँ हामी लालमटियातिर जाँदैछौँ। लालमटिया पिठोरी पराकुटीतिर। हामी फाइनली लालमटियातिर आइपुग्यौँ। भालुवाङ क्रस भएर लालमटियातिर आइपुग्यौँ। अहिले चाहिँ हामी महेन्द्र राजमार्गमा छौँ। यो चाहिँ पूर्व पश्चिम राजमार्ग, नेपालको सबैभन्दा ठुलो राजमार्ग महेन्द्र राजमार्ग, 1028 किलोमिटर छ लम्बाइ। यो चाहिँ महेन्द्रनगर अनि दाङ तुलसीपुर घोराई जाने बाटो हो। यो चाहिँ यो बाटो जान्छ पश्चिम नेपालगञ्ज महेन्द्रनगर जाने बाटो पनि हो यो। चाहिँ फाइनली हामी चाहिँ लालमटिया आइपुग्यौँ। यो चाहिँ लुम्बिनी प्रदेशको राजधानी छ, यहाँ पर्छ। यहाँनिर चाहिँ राजा रानीको फोटो रहेछ यो बसमा।
फाइनली बराकुटी आइपुग्यौँ। यहाँ चाहिँ अहिले भर्खर कलेज बिदा भएर चाहिँ हामी चाहिँ अहिले दाङ जिल्लाको देवखरी बराकोटीमा छौँ। यही हो हजुर, यही हो। बाफ्रे खतरा रहेछ त होइन, यो बाटैमा रहेछ होइन। ए मेरो माथि सिसा भएको बाहिर देखिरहेको बिल्डिङ चाहिँ लुम्बिनी प्रदेशको राजधानी बन्दैछ। यहाँनिर चाहिँ त्यो राजधानीको लागि बनेको बिल्डिङहरू, मन्त्रालयहरू, त्यही जग्गामा ठुलो ठुलो बिल्डिङहरू बन्दैछ अहिले चाहिँ। यही हो राजधानी हजुर? ए खतरा बनाएर रहेछ होइन। लुम्बिनी प्रदेशको राजधानी हो लुम्बिनी सभा के के लेखिरहेको छ, बन्दैछ। यहाँबाट जाने बाटो आमामा लुम्बिनी प्रदेश सभा खतरा बनाएको छ। यहाँनिर चाहिँ राजधानी बनाएको छ, नजिकै छ यहाँनिर। सिकारी दैले दुबेली हान्यो हान्यो यसलाई हाँगाबाट मन्सरी नवानी भन्थे जान जानी माया माया यसलाई म पनि त्यो रूपैले फसायो। हामी चाहिँ अहिले लुम्बिनी प्रदेशको राजधानी भलवाङ लालकोटी वरिपरि छौँ। भर्खरै हामी तपाईँलाई देखाएको पनि थियौँ प्रदेशको राजधानी बन्दै अनि थोरै राजधानीहरू बनिरहेको। अब चाहिँ हामी गढवातर्फ लाग्दैछौँ, दमैतर्फ लाग्दैछौँ। अब चाहिँ अब हामी मौरीघाटतर्फ आइपुग्यौँ। मौरीघाट क्रस गरेर अनि हामी बिजुलीतर्फ लाग्यौँ। यहाँनिर चाहिँ मेरो सालीको घर पनि छ, लुम्बिनीको घर पनि गाउँको।
बाटो लाग्छौँ। यो चाहिँ दाङ जिल्लाको देउखुरी सिसिनिया बजार। अब चाहिँ हामी यहाँबाट यहाँ चाहिँ बाटोहरू बन्दै रहेछ क्या, हिले हिले खाएको। अब चाहिँ यहाँ नेपालको सबभन्दा लामो भन्नु भएन। अब चाहिँ हामी नेपालको सबभन्दा लामो पुलतर्फ लाग्छौँ यहाँबाट ठ्याक्क।
दुई गिलास बनाउनु खाएर जाउँ। बन्ने त चिसो बरफ राखेर टक्क कहाँ लाग्यो यार यो ड्राइभर।
अब चाहिँ हामी जुस खानु बस्यौँ। कुन यो यहीमा लाने भैँसी कहाँको? अब हामी चाहिँ फाइनल जुस खाएर यहाँबाट जाउँ मान्नु भएन। अब कता चाहिँ बाइक छैन। अब चाहिँ हामी नेपालको सबभन्दा लामो भन्नु भएन, दोस्रो पुल के ए दोस्रो लामो पुलतर्फ जाँदैछौँ।
दोस्रो
जुन पुलले राप्ती नदीमाथि आएर छ अनि देउखुरी वारिपारी नदीपारी र नदीपारी जोडेको। हामी चाहिँ फाइनल अब त्यो पुलतर्फ जाँदैछौँ। यहाँनिर चाहिँ बाटो पनि बन्दै रहेछ, मस्त बाटो पनि बिस्तारै पिच हुँदै रहेछ। ए मैले बोलेको छैन यता फेरि बाटो राम्रो रहेछ होइन, यतातिर फेरि बाटो राम्रो रहेछ त। यता ओदार आयो क्या होइन, ए बिचै बिचै नि ओदार आयो किन अझ। त्यतातिर आँप कति ठुला ठुला भएछन्, लिची पाकेछन् होइन। हेर्दै नै आँप नुनसँग खाने भइसक्यो। नुनसेनसँग खाने भइसकेको छन् कि ट्याक्क चक्कु लिने आउने स्वाद खाने। कोही पिच छ कोही कच्ची छ आठे कुन त कि काङ्ग्रेसलाई भोटालाई अगाडि पिच, अरूलाई नहालेलाई नपिच। हामी चाहिँ अब बिस्तारै राप्ती नदीतर्फ आउँदैछौँ। प्युठानबाट बगेका दुईवटा नदी माण्डवी र चिबुक मिसिएर बगेको नदी दुईवटा मिसिएर राप्ती नदी भएन, राप्ती नदी बनेको छ। जो पहिले यो एरियाको अञ्चलको नामाकरण पनि नदीबाट थियो, राप्ती अञ्चल थियो। अहिले चाहिँ माफनगर बन्दैछ। पुलबाट चाहिँ हामी फेरि यहाँसम्म त धमिलै आएको रहेनछ यार। यत्तिकै अब यहाँसम्म धमिलो आउनु बाँकी रहेछ। अचम्म छ यार, खोलो एकदम सोलो बस्छ कि होइन, खोला झट्ट बगार्न के खोलाले बगाउने भने ठाडो खोलाले मात्रै हो। बहुत लामो पुल रहेछ यार। फाइनली हामी चाहिँ नेपालको दोस्रो लामो पुल क्रस भएर अब चाहिँ गोडातर्फ लाग्दैछौँ। यस्तो डेन्जर गर्मी छ यहाँ, कुरै छोडिदिनु क्या। तातो हप्पो आएको, त्यही भएर मैले चाहिँ टोपी लगाएको ठ्याक्कै। अनि तातो हप्पोसँगै हामी चाहिँ जुस, दुई गिलास जुस खाएर, के पड्क्यो गाउँको जुस खाएर हामी चाहिँ अब भेटातर्फ लाग्दैछौँ। यतातिर कस्तो छ यतातिरको माहौल छोडिन जाँदैन बजारतिर। ओहो, यतातिर पनि खोलो बग्दो रहेछ त। फाइनली हामी चाहिँ राप्ती नदी तर र नदी पारी आइसक्यौँ। अब चाहिँ यो ठाउँको नाम चाहिँ के छ यार? अरू यता कति पिच रहेछ त न, दामी बाटो पिच गरेर रहेछ यार। सुनाइदेऊ अहिले। किरतीले रोपेको बिरुवा दुई पाते बनायो, फुल्छ कि फुल्दैन। छेके पानी हाम्रो मायाको तिर्सना मनैले छेक्दैन। ओ माया, यहाँबाट नि खोलो बग्दो रहेछ।